यो चाहिँ सकुलेन्ट हो। यसलाई चाहिँ गोलम जेट पनि भनिन्छ, हबिट जेट पनि भनिन्छ अथवा चाहिँ फिङ्गर जेट पनि भनिन्छ। यो क्रासुला ओबटा फ्यामिलीबाटै आउँछ। यसको पातहरू चाहिँ अति नै आकर्षक हुन्छ। तपाईहरुले देखिरहनु भएको छ, हरियो हरियो पातहरू हुन्छ। विन्टरमा चाहिँ अब टुप्पो टुप्पोमा चाहिँ लाली चढेको जस्तो यस्तो रातो रातो हुन्छ। यसले गर्दा चाहिँ यसलाई एकदमै राम्रो देख्छ। जति ठन्डा चढ्दै गयो त्यति नै यसको पत्ताको टुप्पो चाहिँ रातो हुँदै जान्छ र अति नै सुन्दर देख्छ यो। र यो चाहिँ 3-3.5 वर्ष पुरानो जेट प्लान्ट हो। यसलाई चाहिँ हामीले 6 इन्चीको गमलामा रोपेका छौँ। आफै यो अब बोन्साईको सेप लेख्छ, तपाईँहरूले देखिरहनु भएको छ। एकदमै मोटो छ यसको मुनिको फेद चाहिँ। प्लान्ट पनि एकदमै ठुलो छ। यसलाई चाहिँ सेमी सेडमा राख्नुपर्छ, कि चाहिँ छान्नेको घाम पर्ने जग्गामा राख्नुपर्छ। पानी एकदमै कम्ती दिनुपर्छ, वेल ड्रेनिङ माटो मिश्रणमा रोप्नुपर्छ यसलाई चाहिँ। र फर्टिलाइजरहरूको कुनै पनि जरुरत पर्दैन। वर्षमा 2 खेप, एकपल्ट चाहिँ फेब्रुअरीमा र एकपल्ट नोभेम्बरमा चाहिँ माटो र मल मिलाएर चाहिँ 2 इन्चीदेखिको 3 इन्चीसम्म लगाइदिनुपर्छ। यो चाहिँ आफै एकदमै राम्रो सेप लिएर तपाईँको गार्डनै सुन्दर बनाइदिन्छ।